यो भिडियो चाहिँ सबै अभिभावकहरूलाई जसले बच्चाहरूलाई स्कुल पठाइरहनु भएको छ, पढाइरहनु भएको छ, ट्युसन पढ्न पठाइरहनु भएको छ होइन, र एक्स्ट्रा एक्स्ट्रा दिनहरू पठाइरहनु भएको छ, दिनभरि पढाइदिन्छ भनेर टिचरकोमा पठाइरहनु भएको छ होइन, उहाँहरूको लागि है मन कमलो छ भने चाहिँ अर्कोमा जानु होला। एउटा बहिनीले आज कुरा भएको थियो, मेरो 35 वर्षको बहिनी हुनुहुँदो रहेछ, उहाँले आफ्नो अनुभवहरूलाई सुनाइदिनु, अरूले पनि केही सिकुन् र सतर्क हुनु भनेर भन्नुभयो। कुरा के भएको रहेछ भने 7 देखि 8 मा जाँदाखेरि गणितमा चाहिँ अलिकति कमजोर हुनुहुँदो रहेछ। नेपाली टिचरकोमा स्कुलमा गएर चाहिँ आमाले के भन्नुभएको छ, नेपाली टिचरलाई अब सबैले मानिआएको होइन, शिक्षक भनेपछि एकदमै जान्ने बुझ्ने सबै एकदम राम्रो भनेर यसलाई याद गरिदिनु है, म एक्लो आमा हो, जाहेरी गर्छु, भ्याउँदिनँ कति कुराहरू गर्नलाई, बुढाको ताल त्यस्तै हो यताउता भनेर छोरीको याद गरिदिनु भनेर भन्नुभएछ होइन। अनि टिचरले पनि ल हुन्छ भनेर सुरु सुरुमा त अब ध्यान दिएको जस्तै जस्तै भयो। त्यसपछि स्कुल जाँदा आउँदा बाटो चाहिँ नि सुनसान हुन्थ्यो, गाउँ थिएन केही थिएन है, गाउँ थियो सहर थिएन। बाटोमा जाँदाखेरि मसँग हिँड भनेर लाएर लास्ट पिरियडमा चाहिँ नि सँगसँगै हिँड्न लगाउनु हुँदो रहेछ। र त्यो 8 कक्षाभरि भर्खरै त्यो बहिनीलाई छातीमा बाटोमा हिँड्दा गर्दा निमट्ने निचोर्ने के के गर्ने गर्नु थाल्नु भएछ होइन। अब यो बहिनीले गएर चाहिँ नि आमालाई पनि भन्न सक्नु भएन, कसैलाई पनि भन्न सक्नु भएन, किनकि शिक्षकले गरेको कुरा त कसैले पत्याउँदैन, ऊ त सानो छ, आफै कमजोर छ, अनि टिचरलाई नराम्रो भन्छ भनेर भन्नुभएको रहेछ है। अनि कुरा खोतल्दै जाँदाखेरि अब यो कसरी भयो त यो कुराहरू भनेर भन्नेमा किन आमालाई भन्न त्यस्तो डराउनु, मेरो आमा एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो, पढाइ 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 भन्नुहुन्थ्यो। अब यो टिचरले चाहिँ नि, यो शिक्षकले चाहिँ नि ए शनिबार यहाँ आऊ न, म तिमीलाई दिनभरि पढाइदिन्छु भनेर घरमा चाहिँ बोलाएन। आफ्नो छोरीहरू पनि थियो, बिहा पनि गरिसकेको थियो, कतिको गर्नु बाँकी थियो, के के थियो होइन, छोरीहरूको बाउ भनेपछि अनि सबैतिर एकदम राम्रो नाम चलेको, ल यता आऊ न भनेर अनि घर क्लासमा पनि जे पाए त्यही जोकहरू गर्ने होइन, भल्गर टाइपको गरेर हुनुहुन्थ्यो अरे। अनि त्यता आऊ न भनेर चाहिँ नि त्यो बहिनीलाई बोलाउनु भएको रहेछ, उहाँ चाहिँ जानु भएन चाहिँ है। अनि यो 8 कक्षाभरि उहाँलाई साह्रै तनाव कि यो टिचरसँग अगाडि पढ्न नपरे हुन्थ्यो, के नपरे हुन्थ्यो, कसो गरे हुन्थ्यो, के गर्नु भनेर भइरहेको रहेछ। 9 र 10 कक्षामा अब टिचर पढ्नु भएन चाहिँ र भनौँ न त्यो बचेर जोगिएर कता कता हिँड्नु भएछ भनौँ न, त्यसले गर्दाखेरि उहाँको पढाइ पनि खस्कियो भन्नुभयो। अनि त्योभन्दा अगाडि किन आमालाई विश्वास गर्नु भएन त भन्दाखेरि एकचोटि पहिला चाहिँ नि कोही नातेदारले ए मलाई यसरी छोयो, अँगालो हाल्यो, सबै शरीरको प्राइभेट पार्टतिर चाहिँ नि हात हाल्यो यताउता गर्दा भन्दा नि आमाले कहाँ त्यस्तो हुन्छ, माया गरेर भनेको तँलाई माया गरेको पच्दैन भने चाहिँ नजा, किन नजिक पर्नु पऱ्यो त, त्यस्तो भन्छन् भनेर आमाले गाली गर्नुभएको रहेछ, यस्तो कुरा भन्नु हुँदैन भनेर। अनि यो बहिनीलाई त ए यो त बोल्नु हुँदो रहेछ, यहाँ त मैले बोली हुँदैन भनेर त्यहाँ सिक्नु भएको रहेछ। अब यो टिचरले गरेको कुरा पनि उहाँहरूले भन्न सक्नु भएन आमालाई, यो उहाँले एक्लै सफर गर्नुभयो, अहिलेसम्म कसैलाई पनि भन्नुभएको छैन। बुढालाई भन्यो भने पनि गाली गरेर मात्र निकाल्छ, त्यो भनेर पनि केही अर्थ छैन भन्ने हो। त्यो त बरु उहाँले भन्नुभएको थियो कसैले केही गरेको भए बरु एकचोटि गर्थ्यो जान्थ्यो, त्यो वर्षैभरि चाहिँ नि मलाई यस्तो नराम्ररी गर्यो कि यसले शारीरिक रूपमा दुर्व्यवहार, त्यसको अहिलेसम्म पनि मलाई त्यो बाटो जाँदाखेरि त्यहाँ जाँदाखेरि चाहिँ साह्रै गाह्रो हुन्छ। सोसियल मिडियामा पनि अझै त्यो शिक्षक चाहिँ रिटायर भएर अहिले चाहिँ कुनै सशक्तिकरण अभियानमा लाग्नु भएको रहेछ। सशक्तिकरण चाहिँ महिला सशक्तिकरणको एनजिओ सेनजिओ चलाएर हेडसेट भएर बस्नु भएको रहेछ कतैतिर होइन, नाम चाहिँ नभनौँ। अनि मैले भने मुद्दा हालिदिउँ न त भनेको होइन, म रेडी नै छैन, मलाई यो कुराले अहिलेसम्म भएको छैन, मलाई बाहिर आउनु मन छैन, यो त्यत्रो वर्ष अगाडिको कसले पत्याउँछ र भनेर भन्नुभयो। अनि तर म चाहिँ के चाहन्छु भने मेरो आमा जस्तै अरू कति धेरै आमा छन् होला, जो कोहीकोमा पनि टिचरले ए दिनभरि पढ्न बोलाएको छ, टिचरले एकदम अब शिक्षक भनेको त एकदम पढ्नलाई मेरो बच्चालाई एकदम ध्यान दियो भनेर एक्लै बसेको टिचर बसेको रुममा चाहिँ बच्चाहरूलाई ट्युसन पढ्न पठाउँछन्। त्यो टिचरले त्यो बच्चाहरूलाई के के मात्र गरेको हुन्छ, दिनभरि आऊ भनेर भनेको छ भने दिनभरि नै पठाइरहेको हुन्छन्। शिक्षक भन्दैमा जनावर हुँदैन भन्ने चाहिँ हुँदैन भनेर उहाँले भन्नुभएको थियो होइन। शिक्षक भन्दैमा सम्पूर्ण रूपमा सबैलाई भनेको होइन नि फेरि होइन, तर तपाईँहरूको बच्चाहरूलाई कसकोमा गइरहेछ, किन गइरहेको छ, 1 घन्टा पढ्ने भनेर राखेको 1.5 घन्टा पढाइदियो भने चाहिँ ओहो तङ्ग पऱ्यो 1.5 घन्टा पढाइदियो भनेर हाम्रो चलन छ। किन पढाइरहेछ, के भइरहेको छ त्यहाँ भन्ने कुराहरू चाहिँ नि निगरानी गर्नु जरुरी छ र सतर्क हुन जरुरी छ। र शिक्षक भयो भन्दैमा अर्को बदले पढाइ पढाइ भनेर छ नि त, महत्त्व दिँदा दिँदै आफ्नो बच्चाहरूलाई कति कतै हिंसा दुर्व्यवहार कस्तो कस्तो कुराबाट त गएको छैन भनेर उहाँले त्यो कुरा सतर्क भए हुन्थ्यो सबैजना भनेर भन्नुभएको है। यसको आशय त बुझ्नुभयो नि। अब स्कुलमा यो त छोरीमा हुनुभयो, उहाँले भनेर पठाउनु भयो बहिनीले है।
भाइहरू कोही कोहीले चाहिँ भनेर पठाउनु भएको छ। बुझ्नुभयो नि। अब छोराछोरीलाई अन्त कतै पढ्न पठाउँदाखेरि के भइरहेको छ, कसो भइरहेको छ, बच्चाको मिल्ने साथी भनेर बच्चा सानोदेखि नै कसैले तँलाई छोडिदिन्छ कि के गर्दा कि कतै भयो भने भन्नु है, यस्तो कसैले छुन पाउँदैन, यस्तो दुर्व्यवहार गर्छन्, यस्तो हुँदो रहेछ भनेर बच्चाहरूसँग गफ गर्नु होला आफ्नो बच्चाहरूको मिल्ने साथी भनेर। अब जो यो बहिनीले आफ्नो आमालाई भन्नुभयो, आमाले डिसमिस गरिदिनु भयो, त्यसपछि यो बहिनी कति ठुलो हिंसाको शिकार भन्नुभयो। अब जो हुने बेलामा त भनेको भए तेरै गल्ती भनेर केटीलाई त अब दोष दिन्छन्, तै म तली हो भनेर भन्छन्, तै म बिरेको बेलादेखिको भनेर भन्छन् होइन। त्यो कुराहरूलाई चाहिँ नि याद गर्नु होला र गफ गर्नु होला है आफ्नो बच्चाहरूलाई।